मादीले कसरी बगायो बाबुलाई चाहिँ अस्तिको घटना बताइदिनुहोस् त।
होइन, अब जाल खेल्न भनेर माछा मार्न भनेर जाल खेल्न आउनुभएको होइन, बुद्धिमान गुरुङ, हाम्रो यो गलम खोला भनौँ न, गलम खोलाको बसोबास गर्ने, माछा मार्न भनेर आउनुभएको रहेछ र जालमा वर्ष 39 वर्षको।
हजुर। कति वर्षको हुनुहुन्थ्यो? 39।
अब जालले माछा मार्दै जाँदाखेरि चाहिँ जालमा बेरुनी भयो या कस्तो भयो के भयो हामीले देखाएको होइन, यस्तो यस्तो भएर बग्यो भनेपछि चाहिँ आएर खोज तलास गर्दाखेरि हामीले भेटिएन र हिजो 12 बजीतिर भेटेर आज ल्याएर यहाँ दाह संस्कार गरियो। मेरो नाम ध्रुव नेउपाने।
यो कतिजनाको ज्यान जाने गरेको छ एक हप्ता अगाडि पनि एकजनाको।
होइन, योभन्दा पहिला 9 दिन पहिला चाहिँ एउटा विद्युत प्राधिकरण हुन् कि के हुन्, दमाई जातको दमाई, नाम त हामीलाई थाहा भएन, उहाँ पनि हेरी बग्नुभएको।
ए ए चालक भन्थे, विद्युत प्राधिकरणको चालक। फेला परे छैन उहाँको पनि?
ड्राइभर हजुर।
फेला परे छैन।
फेला परेको छैन नि, हिजो पनि उहाँको परिवारहरू पुरै खोज्न आउनुभएको थियो। हामीले अब त्यहाँ एउटा केही केही छ, केही हामी गोठालो पार्टी हौँ, हामीहरूले गर्न सक्ने कुराहरू गरिरहेका छौँ, त्यहाँ खोजिरहेका छौँ। अब
वर्षेनी मादी नदीले बगाउँछ है मान्छेलाई।
यो 3 वर्षभित्रमा 5जनालाई बगायो, 5जना बगायो।
5जना बगाइसक्यो।
एउटा सानो बाबु चाहिँ 11 12-13 वर्षको बाबुलाई एउटालाई चाहिँ नि फुटबल खेल्न आएछ र जर्ती भएछ र माथिया पौडी खेल्छु भनेर आएछ। माथिया पौडी खेल्दाखेरि त्यहीँ डुब्यो। अनि पोहोर दसैँको चाहिँ नि पूर्णेको दिनको अघिल्लो दिन चाहिँ नि दुई तले किस्ने भन्छौँ हामी, हाम्रै नेउपाने दाजुभाइ हुनुहुन्छ, उहाँको ज्वाइँ आएर त्यहाँ नुहाउँदाखेरि त्यहाँ डुब्नु भएछ, त्यहीँ बगायो। अहिले अस्ति भर्खरै एउटा पोहोर होइन परार एउटा बाबु चाहिँ 4-5जना साथीहरू आएका, एउटै छोरो रहेछन्, दौलेडी आएका, 4-5जना घुम्न आएका। त्यो घुम्न आउँदाखेरि चाहिँ एउटा चाहिँ म यसो डुब्छु भन्दाखेरि डुबे डुबे भयो, त्यहीँ निकालियो, लास्ट त्यहीँ निकालेर पठाइयो। अनि अस्ति बगेको मान्छे भेटिएकै छैन, आज 9 दिन भएको मान्छे भेटिएन र अनि अहिलेको मान्छे चाहिँ भेटियो, उसको दाह संस्कार गरियो र उसको क्रियाक्रम गर्दैछन्। अहिले भर्खरै हामी त्यहाँनिर आएका हौँ।
ए
यो पानीको चाहिँ
स्पोर्ट धेरै छ, पानीको के भन्छ त्यसलाई, प्रेसर धेरै छ, बगाव धेरै छ।
बा प्रेसर हो।
अनि नजान्ने मान्छे त्यो माथिमा नजानुहोस् भनेर हामीले बार बार भन्छौँ। हाम्रो यो सिसमघारीमा हामीले सिस्टम पनि राखेका छौँ, त्यहाँ नजान्ने पौडी खेल्न नसक्ने मान्छे माथिकोतिर नजाने, बच्चा बच्ची नछोड्ने भन्छौँ पनि। अब जाने मान्छे जान्छन्, अब खान्छन् जान्छन्, अब त्यसलाई हामीले के गर्न सकिएन।
सूचना राखिएको छ।
सूचना बोर्ड पनि छ, हामीले राखेको।
एकदम सचेत हुनुपर्ने अवस्था र अहिले पानी परिरहेको बेला ज्यान जान्छ, त्यही भएर होइन।
हजुर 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 होइन, अब मरे दिनको अब हामीले त के उपाय त छैन नि त। अब जे गर्ने हो सरकारले गर्छन्, जे गर्ने हो कर्मचारीहरूले गर्छन्, जे गर्ने हो अब पत्रकारहरू आउनुहुन्छ, सोध्नुहुन्छ, पुछ्नुहुन्छ, हामीले त यति भन्ने मात्रै हो।